नमस्कार, कार्यक्रम लगानीकर्ताको आवाजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। कार्यक्रम लगानीकर्ताको आवाजमा हामीले नेपालको पुँजी बजारका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल एवं बहस गर्ने गर्दछौँ। त्यसै क्रममा आजको कार्यक्रममा हामीले नेपालको पुँजी बजारमा लामो समयदेखि लगानी गर्दै आउनुभएका एकजना युवा लगानीकर्ता, जो युवा जोसका साथ नेपालको पुँजी बजारमा लगानी गर्दै आउनुभएको छ, सेयर बजारलाई विश्लेषण गर्दै आउनुभएको छ, त्यस्ता लगानीकर्ता राजेश कटुवाललाई आजको कार्यक्रममा हामीले अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। आज हामीले उहाँसँग नेपालको पुँजी बजारको वर्तमान अवस्था र भविष्यका बारेमा केन्द्रित रहेर छलफल एवं बहस गर्नेछौँ। राजेशजी, स्वागत छ कार्यक्रम लगानीकर्ताको आवाजमा।
हजुर, धन्यवाद सर।
अब यो तपाईँलाई थोरै सुरुवातमै तपाईँको ब्याकग्राउन्डबाट मैले कार्यक्रमको सुरुवात गर्न चाहेँ। तपाईँ एउटा मार्केटिङ सेक्टरको, एडभर्टाइजिङ सेक्टरको मान्छे, यो पुँजी बजारमा प्रवेश गर्ने प्रेरणा अथवा के कुराले चाहिँ यो सेयर बजारमा तान्यो तपाईँले?
सर, मलाई प्राइमेरी चाहिँ लकडाउनले नै ताने हो। खासमा चाहिँ पहिलादेखि नै म फ्याट्टाफुट्टा सेयर बजारमा कारोबार चाहिँ गरिरहेकै हुन्थेँ होइन, हाम्रो दाइहरूसँगै मिलेर गरिरहेको हुन्थेँ। अब जब यो कोभिड सुरु भयो तब के भयो भने गर्नलाई खासै केही कामहरू भएन, अनि यसलाई पनि अलिकति कन्टिन्यू गरौँ त, अहिलेको बेलामा यही चल्दो बल्दो छ भन्ने हिसाबले अलिकति छिर्यो। अब समय बित्दै जाँदाखेरि त त्यसपछि यसैलाई नै अलिकति प्रायोरिटी राखेर बरु मेन कामलाई सेकेन्डरी राखेर काम गर्नुपर्छ कि भन्ने डिसिजनमा पुग्यो सर।
भनेपछि तपाईँलाई पनि जस्तो लाखौँ लगानीकर्ताहरू जो कोभिडकै कारण नेपालको सेयर बजारमा प्रवेश गर्नु भएको छ, तपाईँलाई पनि त्यही नै भन्न मिल्यो।
हजुर,
अब यो जस्तो अहिलेको अवस्थालाई चाहिँ तपाईँले छोटो समयमा सेयर कारोबार गरे पनि, जस्तो तपाईँ एक्टिभ रूपले त भर्खरै लाग्नुभयो, तर सेयरमा आइपिओ मार्फत अथवा सेकेन्ड्री पनि तपाईँ लामो समयदेखि गर्दै हुनुहुन्थ्यो, तर एक्टिभ पार्टिसिपेसन चाहिँ तपाईँको भर्खर भयो।
मैले आइपिओदेखि त धेरै अगाडिदेखि नै हो सर। हजुर,
तर अहिलेको तपाईँले चाहिँ त्यो आफ्नो पुरानो अनुभवलाई पनि हेर्दा अहिलेको बजारलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
ओके सर, हुन त म पहिलादेखि नै आइपिओहरू त धेरै अगाडिदेखि नै गर्दै आएको हो। अब आइपिओलाई खासै हेरिँदैन रहेछ कि अहिले जसरी एक्टिभली ट्रेडिङ गरिन्छ, अहिले चाहिँ एक्टिभली ट्रेडिङै गरिरहेको छु होइन। अब हामी बजारलाई एउटा चाहिँ म्याक्रो एनालाइसिस भनेको देश कता गइरहेछ भन्ने हिसाबले एनालाइसिस गर्छौँ एउटा चाहिँ टेक्निकल एनालाइसिसले होइन, चार्टले के भन्छ भन्ने कुरा एनालाइसिस गर्छौँ क्या। चार्टले पनि बजार अहिलेसम्म कम्प्लिटली बुलिस छ भन्छ। बुलिस कसरी हेर्छौँ भने हामी 200 डे मुभिङ एभरेजभन्दा जब बजार 50 दिन मुभिङ एभरेज माथि हुन्छ तब बुलिस ट्रेन्डमा चलिरहेछ भनेर टेक्निकल्ली हेर्छौँ। अर्को त प्राइसले पनि 1100को बजार आज 3000 पुगिसक्यो भनेपछि बुलिस रनै चलिरहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ होइन। अब हजुरको प्रश्नको उत्तर दिँदाखेरि चाहिँ बजार अहिले खासै बढेको चाहिँ होइन सर। किन होइन भन्नुहुन्छ भने एक त यो आइपिओले गरेर पनि धेरै बजारले प्लस पोइन्ट भएको छ होइन, मेजरली चाहिँ। सेकेन्डमा चाहिँ भर्खर बुलिस रन सुरु भएको हो नि त। त्यस पहिलाको बजार जब झरेको थियो त्यो बजार तपाईँको 6 टाइम्स 7 टाइम्ससम्म बढेको थियो कि बेरिस आउनु अगाडि। तपाईँको अहिलेको बजार भनेको 1100बाट 3000 पुग्यो बल्ल होइन। त्यो पनि तपाईँको यो अरू सेयरहरू ओभर प्राइस भएर धेरै बढेर चाहिँ पुगेको अवस्था छ कि। मेजर कम्पोनेन्ट भनेको ब्याङ्क, इन्सुरेन्सहरू खासै बढेको त अवस्था छैन नि त। ब्याङ्क अलिअलि बढेको छ, खासै बढेको छैन, अहिलेसम्म पनि ब्याङ्क त्यही रेन्जमा अड्किरहेको छ होइन। त्यही भएर पनि बजार धेरै बढ्न बाँकी छ जस्तो मलाई लाग्छ।
अब जस्तो तपाईँले भने जस्तै तपाईँको 1100 समथिङ बिन्दुमा भएको बजार चाहिँ 3000 भन्दा माथि गयो। अब तपाईँले भने जस्तै धेरै यो बिचमा धेरै कम्पनीहरूका आइपिओ जारी भए, ती नयाँ कम्पनीहरूको सेयर मूल्य उचालियो, त्यसले गर्दा चाहिँ नेप्से परिसूचकलाई बढावा दियो भन्ने तपाईँको एउटा धारणा रह्यो।
एकदम
अब यो थोरै एउटा तपाईँले आफैले पनि भन्नुभयो, बजारलाई दुई किसिमले हेर्छौँ हामीले, अब समग्र सबैले पनि एउटा टेक्निकल रूपले हेरिन्छ, एउटा म्याक्रो इकोनोमी अब देशको अर्थतन्त्र अथवा अझ अर्को भन्दा कम्पनीको फन्डामेन्टल हेरेर भनिन्छ। अब अहिले यो तपाईँले पनि हेरिराख्नु भयो होला, बजारमा एउटा एकदमै चर्चाको विषय के छ भने फन्डामेन्टल हेरेर लगानी गर्ने कि टेक्निकल हेरेर लगानी गर्ने? टेक्निकल एनालिस्टहरूले फन्डामेन्टलको कामै छैन, टेक्निकल हेरेर गर्ने हो अथवा फन्डामेन्टल भन्दा प्राइमरी टेक्निकल हो भन्ने एउटा छ भने अर्कोले चाहिँ जसले फन्डामेन्टल हेरेर लगानी गर्नुहुन्छ, अब टेक्निकल एनालाइसिस गर्नेहरूलाई धर्के ज्योतिषको, अब यो सामाजिक सञ्जालको भाषा सापट लिएर भन्दैछु म, धर्के ज्योतिषले भनेको कुरा यो ज्योतिष शास्त्र जस्तै हो, अनुमान गर्ने हो, मिल्न पनि सक्छ नमिल्न पनि सक्छ भन्ने आरोप पनि सुनिन्छ।
हजुर
अब तपाईँले चाहिँ आफ्नो प्र्याक्टिस के हो, के गरेर लगानी गर्दा चाहिँ सुरक्षित हुन्छ?
हजुर, ओके सर। अब पहिलो कुरा चाहिँ लगानी गर्नुभन्दा अगाडि अथवा पुँजी बजारमा छिर्नुभन्दा अगाडि तपाईँले आफूलाई चिन्नु आवश्यकता छ कि तपाईँ के हो, तपाईँ इन्भेस्टर हो कि तपाईँ ट्रेडर हो कि अथवा तपाईँले गर्न खोजेको के हो।
जस्तै तपाईँलाई एक महिनामा रिटर्न चाहिएको छ भने होइन, अथवा तपाईँलाई म एक दुई वर्ष यो कम्पनी होल्ड गर्छु, यसले दिने प्रतिफल लिन्छु भन्ने थट प्रोसेस छ भने पहिला आफूलाई चिन्नुपर्छ कि फर्स्टमा होइन। तपाईँ इन्भेस्टर हो भने इन्भेस्टरको एउटा आफ्नो छुट्टै स्ट्राटेजी हुन्छ, इन्भेस्टरले आफ्नो वेमा एनालाइसिस गर्छ, आफ्नो वेमा लगानी गर्छ। तपाईँ ट्रेडर हो भने ट्रेडरले छुट्टै वेमा लगानी गर्नुपर्ने हुन्छ। सो इन्भेस्टरले प्राइमेरी फन्डामेन्टललाई फोकस गर्छ, किनभने कम्पनी कस्तो भन्ने, म्यानेजमेन्ट कस्तो भन्ने उसले त्यसरी हेर्छ भने अब ट्रेडरले चाहिँ मोमेन्टममा खेल्ने हो क्या। मोमेन्टम भने कस्तोले हेर्न सक्छौँ भने कहिलेकाहीँ के हुन्छ भने हल्लै हल्लाको बेरमा सेयर बजार सेयर प्राइस माथि बढेर जान्छ, न त्यसको फन्डामेन्टल हुन्छ न केही हुन्छ, तर प्राइस त बढ्यो। जसले त्यो तल किनेर माथि बेच्न सफल भयो उसले प्रफिट त कमायो नि त। सो सधैँभरि फन्डामेन्टलकै आधारमा लगानी गर्नुपर्छ भन्ने पनि छैन रहेछ। तर यो ट्रेडरले गर्ने, फेरि इन्भेस्टरले यसरी सोच्दैन, किन इन्भेस्टरले रिस्क लिन सक्दैन कि। अर्को एउटा चाहिँ मैले देखेको तपाईँको आफ्नो क्यापिटल साइजले पनि यो स्ट्राटेजी डिटरमाइन हुन्छ कि, डिटरमाइन हुन्छ। भनेको तपाईँसँग यदि 10 लाख रुपियाँ छ भने तपाईँले खेल्ने एउटा वे हुन्छ होइन। यदि तपाईँसँग 10 अरब पैसा छ भने तपाईँको खेल्ने त अर्को वे हुन्छ नि त। सो तपाईँको क्यापिटल साइज अनुसारले तपाईँको स्ट्राटेजी बन्नुपर्छ कि। सो सबैको स्ट्राटेजी सबैलाई लागु हुन्छ भन्ने पनि छैन, तपाईँले आफ्नो स्ट्राटेजी आफै बनाउनु पर्ने हुन्छ कि। यसको लागि चाहिँ सो अध्ययनहरू गर्नु जरुरत छ होइन। अरू खेलाडीहरूले कसरी गर्छन् यसो बुझ्नु जरुरी छ। त्यसपछि मात्र अब फन्डामेन्टल हेर्ने कि टेक्निकल हेर्ने भन्ने कुराहरू आउँछ जस्तो लाग्छ कि मलाई।
जस्तो तपाईँले अघि नै सुरुवातमै भनिसक्नुभयो, तपाईँ लामो समयदेखि एउटा अन्य क्षेत्रमा काम गर्दै हुनुहुन्थ्यो, अहिले छोटो समयदेखि नेपालको पुँजी बजारमा सक्रिय लगानी गर्दै आउनु भएको छ।
हजुर
तर तपाईँलाई चाहिँ यो छोटो समयमै पनि लामो समयदेखि जुन व्यवसायमा आबद्ध हुन्थ्यो त्योभन्दा मनग्य प्रतिफल हासिल गरेँ भनेर तपाईँले आफै पनि भनिसक्नुभयो।
हजुर,
भनेपछि यो सेयर बजारबाट कमाउन गर्नुपर्ने चाहिँ के रहेछ?
ओके। अब सेयर बजारमा नेपालको कन्टेक्समा हेर्दाखेरि हामीसँग अहिले भनेको तल किनेर माथि बेच्ने नै मान्छेले कमाउँछ, माथि किनेर तल बेच्ने मान्छेले त कमाउँछ, सर्ट सेलिङहरू त नेपालमा अहिलेसम्म आएको छैन। भनेपछि तपाईँको प्राइस बढ्नु पऱ्यो तपाईँले कमाउनलाई, जुनसुकै प्राइस पोइन्टमा किन्नुहोस्, त्योभन्दा माथि गए तपाईँले कमाउनुहुन्छ, त्योभन्दा तल गए तपाईँले गुमाउनुहुन्छ। तपाईँको स्ट्राटेजी कस्तो हुनु पऱ्यो भने त्योभन्दा माथि जान्छ भने जतिसुकै एउटा तपाईँको माथि जान्छ होइन, जस्तै फर इक्जाम्पल तपाईँले 100 रुपियाँमा एउटा स्टक किन्नुभयो, 110 तपाईँको माथि जाने टार्गेट छ भने तपाईँको 95 चाहिँ तपाईँको स्टप लस लेभल हुनुपर्छ कि। यो किन म भन्दैछु भने तपाईँले जति पनि पैसा रिस्क लिँदै हुनुहुन्छ, 100 रुपियाँको लगानीमा 5 रुपियाँ रिस्क लिँदै हुनुहुन्छ नि त। सेयर बजार फेरि सधैँ माथि जान्छ भन्ने नि होइन नि त, बजार त तल पनि जान सक्छ, बजार त सेन्टिमेन्टको खेल त हो। कुनै पोइन्टमा गएर केही न्युज आइदियो, केही भइदियो भने बजार त फेरि फर्केर तलतिरै आउँछ। भने घट्दा के गर्ने भन्दा तपाईँले स्टप लस गर्न जान्नुपर्छ कि। स्टप लस भनेको म्याक्सिमम् 5%को पोइन्टमा। अझ तपाईँले सक्नुहुन्छ भने के गर्नु पऱ्यो भने एकदम सपोर्टको एरिया अथवा एरिया अफ भ्याल्यु भन्छौँ हामी टेक्निकली, त्यस्तो एरियामा किन्नु पऱ्यो जहाँबाट तल गयो भने चाहिँ तपाईँको ट्रेडिङै इन्भ्यालिडेट भयो कि। जस्तै म हजुरलाई एउटा इक्जाम्पलले बुझाउँछु। फर इक्जाम्पल मैले प्रभुको सेयर, प्रभु ब्याङ्कको सेयर किनेँ 400को रेन्जमा, 400मा धेरै टाइमदेखि त्यसमा सपोर्ट पाइरहेको थिएँ, 400भन्दा तल जान मानिरहेको थिएन। भनेपछि यदि म 400मा किन्छु र 400भन्दा तल जान्छ भने यो ट्रेन्ड चेन्ज भयो भन्ने कुरा एनालाइसिस गर्न सकिन्छ कि। त्यो भनेको हामी एक्जिट गरिहाल्नु पऱ्यो कि, त्यतिखेर पर्सेन्टेज पनि सरोकार भएन। तर मैले कुनै पोइन्टमा जस्तै 500तिर एराउन्डमा किनेँ भने होइन, र त्यो फेरि फर्केर 400कैतिर फर्किन थाल्यो भने चाहिँ 5%मा मैले स्टप लस गरिदिन्छु, किनभने त्यो अझै खस्यो भने त त्योभन्दा तल गयो भने त म धेरै रिस्कमा हुन्छु नि त। सो होल ट्रेडिङ गेम के हो भने घट्दा कम घटाउन दिने र बढ्दा अलिकति बढ्न दिनु हो भने तपाईँ कहिले पनि घाटामा जानुहुन्न कि।
अब जस्तो कमाउन चाहिँ तपाईँको स्ट्राटेजी, जस्तो कतिपय लगानीकर्ताहरूलाई चाहिँ जस्तो टेक्निकल थाहा नहुन सक्छ, जस्तो बेसिकल्ली नयाँ लगानीकर्ता तपाईँलाई पनि राम्रोसँग थाहा छ, अहिले नेपालको पुँजी बजारमा धेरै नयाँ लगानीकर्ताहरू बजारमा हुनुहुन्छ होइन।
हो हजुर,
कतिलाई चाहिँ अब त्यो भनौँ न इभन त्यो इपिएस पिई भनेका सामान्य कुराहरू पनि थाहा छैन है, एकदम एक्चुअल कुरा चाहिँ बजारको।
थाहा छैन, थाहा छैन, हो एकदमै
अब उहाँहरूले चाहिँ आफ्नो सेन्टिमेन्ट जोडेर अथवा फ्रिक्वेन्टली कसैको कुरा सुनेर अथवा कसैले सामाजिक सञ्जाल मार्फत, कसैले मिडियामा अथवा केहीमा भनेका आधारमा कम्पनी किनेर बेच्ने गर्नुहुन्छ। अब यो सामान्य ढङ्गले एउटा के भनाइ पनि छ भने बुलिस ट्रेन्डमा त ढुङ्गा मुढाको पनि मूल्य बढ्छ भने जस्तै यो सेन्टिमेन्ट चाहिँ कहिलेसम्म चल्ने, के यसरी नै लगानी गर्दा अहिले त केही हदसम्म त पैसा कमाइ पनि रहनु भएको होला होइन, किनभने अहिले त जस्ता काम पनि बढिरहेको अवस्थामा छ।
हो।
तर के लगानीकर्ताको स्ट्राटेजी यही नै हुनुपर्ने हो त?
होइन, यसरी लगानी गर्ने मान्छे त एक डुब्छ डुब्छ, कुनै पनि विकल्पै छैन कि। किनभने भाग्यले एकचोटि कमाउँछ, दुईचोटि कमाउँछ, तिनचोटि समेत कमाउला, तर चौथो पार्टीमा त उसलाई के लाग्छ भने छ होइन, म तपाईँलाई अर्को एउटा इम्पोर्टेन्ट पार्ट भनिदिन्छु सेयर बजारको। सेयर बजार चाहिँ साइकोलोजिकल गेम पनि हो कि।
फर इक्जाम्पल मैले दुईवटा सेयर मैले जुन गरेको ट्रेडिङ मैले जितेँ भने त्यसपछि मलाई के लाग्छ भने म सेयर बजारको बादशाह, मभन्दा खतरा कोही हुनै सक्दैन। त्यसपछि म साथीभाइबाट ऋण मागेर घर राखेर म अझै ठुलो भोल्युम अझै धेरै कमाउने लोभले माथि गएर ठुलो भोल्युममा रिस्क लिन्छु कि त्यो एकैचोटि तल आउँछ, खर्ल्याम खुर्लुमै झर्छ कि। भनेको ट्रेडिङ भनेको साइकोलोजिकल गेम रहेछ क्या मोस्टली कि। र तपाईँ दुईचोटि हार्नुभयो भने अथवा दुईचोटि तपाईँले घाटा खानुभयो भने यो सेयर बजार खत्तम रहेछ, यसमा त म जिन्दगी नै फर्किँदैन भन्नेतिर जानुहुन्छ कि। अब नयाँ लगानीकर्ताले त्यसरी लगानी त गर्नु हुँदै हुँदैन। नयाँ लगानीकर्ताले प्रमुख काम के गर्नुपर्छ भने पहिला त तपाईँले जस्तै एउटा इक्जाम्पल लिउँ न सर, डक्टर बन्न मान्छे कति वर्ष मेहनत गर्छ होइन, उसलाई इच्छा लागेर त डक्टर बन्दैन नि, कति वर्षको मेहनत हुन्छ। हरेक प्रोफेसनमा कति वर्षको मेहनत छ कि, कति वर्षको उनीहरूले एजुकेसन लिएका छन् होइन, प्र्याक्टिस गरेका छन्, अनि पो लास्टमा फाइनल्ली डक्टर इन्जिनियर बन्छन् त। यहाँ चाहिँ के समस्या छ भने मान्छे आउन पाएन, उसलाई भोलिपल्टैबाट प्रफिट जेनेरेट गर्नु पऱ्यो। प्रफिट जेनेरेट गर्नु सकेन भने पुँजी बजारलाई गाली गरेर हिँड्छ, सक्यो भने माथि गएर अझ ठुल्ठुलो रिस्क लिन्छ कि। पहिला त आफूलाई एजुकेट गर्नु पऱ्यो कि तपाईँ के हो, तपाईँले के गर्नु खोजेको हो होइन। अहिले त ज्ञानको लागि त जति पनि छ नि त तपाईँको, अब युट्युब च्यानलबाट पहिलाको पुरानो मान्छेहरूको इन्टरभ्यू हेर्न सकिन्छ, अथवा एडभाइस कति बजारभरि एडभाइसै एडभाइस हरेको छ, अथवा तपाईँले कोही एउटा राम्रो मेन्टर छानेर मेन्टरसँग हुन्छ नि प्र्याक्टिस गर्नु पनि सक्नुहुन्छ नि त, उहाँले भनेको कुराहरू नि हेर्न सक्नुहुन्छ होइन। अलिकति विचार पुऱ्याएर रिस्कलाई मिनिमाइज गरेर तपाईँको सुरुवातमा धेरै ठुल्ठुलो गेम नखेलेर पहिला थोरै प्र्याक्टिस गरेर थोरै क्वान्टिटीमा ट्रेड गर्न सकियो नि त। फर इक्जाम्पल तपाईँले 10 लाखको किता ट्रेड गर्न 10 लाख एमाउन्ट ट्रेड गर्न खोज्दै हुनुहुन्छ भने सुरुवात 50,000बाट गर्नुहोस् न त, तपाईँले गरेको कतिको मिल्छ होइन, अथवा कसरी मिल्यो, 100 रुपियाँमा सेयर किन्नुभयो 200 पुग्यो, किन पुग्यो त, त्यो एनालाइसिस त केही न केही आधारले गर्नु पऱ्यो नि त। केही न केही फेरि रिजन चाहिँ हुन्छ सर, सेयर बढ्नु सेयर घट्नुमा क्या। जस्तै कुनै जस्तै राइट आयो भन्ने हल्लाले बढ्छ नि त सेयर त, अथवा बोनस दिन्छ भनेपछि बढ्छ, अथवा के थर्ड पार्टी रिजन हुन्छ। सो रिजनले नै बढ्ने हो सेयर चाहिँ, तर पहिल्यै तपाईँको बढिसकेको हुन्छ कि खासमा।
अब जस्तो एउटा सानो मैले तपाईँ हाम्रा दर्शकहरूलाई अथवा धेरै नयाँ लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा उदाहरणसहित नै तपाईँको एउटा सजेसन उहाँहरूलाई दिनुहोस् भन्ने अनुरोध गर्न चाहेँ। जस्तो मानौँ कोही एबिसिडी लगानीकर्तासँग सेयर बजार सम्बन्धी धेरै नलेज छैन उहाँलाई, तर भनौँ न सामान्य रूपले 1 लाख रुपियाँ बोकेर कोही मान्छे चाहिँ म सेयर बजारमा लगानी गर्छु भन्ने सोच बनाएर बजार प्रवेश गर्यो भने उसले कस्तो रणनीति लिएर कसरी कम्पनी छनौट गर्ने, कसरी लगानी गर्ने, कस्तो सल्लाह दिनुहुन्छ तपाईँ?
ओके, सो पहिला चाहिँ मैले अघि भने जस्तै उसले आफूलाई चिन्नु पऱ्यो। जस्तै ऊ जब होल्डर हो भने उसले सेयर बजारमा धेरै टाइम दिन सक्दैन नि त। उसले टाइम नदिन सक्ने कुरामा धेरै रिस्क लिनुहुन्न कि, पहिलो प्राथमिकता सेयर बजारले टाइम एकदम डिमान्ड गर्छ कि होइन। सो उसले पहिला आफूलाई चिन्नु पऱ्यो, उसको गोल के हो। जस्तै उसले काम गरेर मानौँ 1 लाख रुपियाँ बचायो होइन, उसले आफ्नो स्यालेरी अथवा केहीबाट 1 लाख रुपियाँ बचायो, अब म काम गरेर कमाइरहेको छु, यो बचेको ब्याङ्कमा बसेको पैसा पनि अलिक बढ्दै हुन्थ्यो भन्ने थट प्रोसेस हो भने उसले इन्भेस्टिङतिर जानु पऱ्यो प्राइमेरी होइन। उसले टाइम दिन सक्दैन भने, अथवा उसले टाइम दिन सक्छ भने होइन, अथवा बिहान बेलुका कसरी हुन्छ टाइम दिन सक्छ, मलाई सर्ट टर्ममा अलिकति पैसा चाहिएको छ भन्ने भयो भने ऊ ट्रेडिङतिर जानु पऱ्यो होइन। सो अब कसरी गर्ने भन्ने पार्टलाई त उसले सो अध्ययन पहिला त गर्नै पर्छ। यत्तिकै त उसले बजारमा छिर्नु हुँदै हुँदैन, त्यो त एकदम आज कमायो भने भोलि डुब्छ क्या, त्यो कन्फिडेन्ट 100% ग्यारेन्टी हो कि, किनभने केही पनि ब्याकिङ हुँदैन नि त उसको नलेज त। सो त्यस्तो मान्छेले चाहिँ तपाईँको फर्स्टमा कम्पनी अध्ययन गर्ने अथवा सेयर बजार अध्ययन गर्ने। अहिले त युट्युब च्यानलभरि पनि सेयर बजार भनेको के हो, कसरी चल्छ बजार, के कारणले प्राइस तलमाथि हुन्छ भन्ने जेनरल कुरा त थाहा पाउन सकिन्छ नि त। पहिला आफूलाई अलिकति बिल्डअप गर्यो, एजुकेट गर्यो, त्यसपछि आफ्नो हिसाबले जस्तै मसँग टाइम छ, जस्तै लकडाउनभरि त मान्छेको काम थिएन नि त, त्यतिखेर इन्भेस्टिङ गरेर खासै काम थिएन क्या। तर मान्छेले गर्न खोजेको के हो भने ट्रेडिङ गरेर इन्भेस्टिङको सोध्छन्, इन्भेस्टिङ गरेर फेरि ट्रेडिङ सोध्छन् कि मान्छेहरू त्यस्तो पनि छन् कि, जस्तै लगानी गरेका छन् पैसा बढ्छ भनेर, तर भोलिपल्टै किन बढेन, पर्सिबाटै किन बढेन भन्ने प्रश्न उत्तर आउँछ कि फेरि होइन। त्यस्तो केसमा त मान्छेहरूको त्यो क्लियर भिजन भएन नि त। सो पहिला आफूलाई चिन्नु पऱ्यो, तपाईँ ट्रेडर गर्ने हो, तपाईँ इन्भेस्टर बन्ने हो होइन, तपाईँको पछाडिको रिजन के हो। फर इक्जाम्पल जस्तै मानौँ कि मसँग 1 करोड पैसा छ अरे अहिलेको केसमा होइन, म अलरेडी व्यवसायको मान्छे, मेरो व्यवसाय पनि बुम भयो, मसँग टाइम छैन, सेयर बजार हेर्ने टाइम छैन। यस्तो केसमा मैले कि रिस्क फ्री ठाउँमा इन्भेस्टमेन्ट गर्न सक्नु पऱ्यो होइन, भनेको जस्तै म्युचुअल फन्डहरूतिर अथवा अरू केही राम्रो कम्पनी छानेर इन्भेस्टमेन्ट गर्न सक्नु पऱ्यो। अब त्यो पनि सक्दिनँ भने चाहिँ मैले कि पोर्टफोलियो म्यानेजमेन्ट कम्पनीहरू पनि हुन्छन् नि, अहिले सेयर बजारको धेरै पोर्टफोलियो गरिदिने कम्पनीहरू पनि हुन्छन्, उनीहरूलाई पनि जिम्मा दिएर पनि गर्न सकिन्छ होइन। तर यो हावाको तालमा दौडेर त हुँदैन।
अब जस्तो अहिले तपाईँले आफै पनि भनौँ न अझ भन्दा भाषामा पूर्णकालीन सेयर बजारमा लगानी गर्दै आउनु भएको छ तपाईँले आफै पूर्णकालीन रूपमा। अहिलेको अवस्थामा चाहिँ नयाँ लगानीकर्ताहरूका लागि सबैभन्दा सुरक्षित क्षेत्र चाहिँ कुन देख्नुहुन्छ लगानीको?
सुरक्षित क्षेत्र भनेको त ब्याङ्क हो सर। किन पनि भन्नुहुन्छ भने ब्याङ्क मात्र नभनौँ, एउटा चाहिँ सेक्टर वाइज चाहिँ ब्याङ्क मैले प्राइमेरी देखेको छु। किनभने ब्याङ्क यति एउटा स्टेजमा पुगिसक्यो कि ब्याङ्कलाई चलाउन गाह्रो छ क्या। जस्तो अहिलेको सेयर बजार मूल्यहरू भनेको जति पनि अहिले बढिरहेको छ नि सेयर बजारको मूल्यहरू, यिनीहरू ओरिजिनल प्राइस बुक भ्याल्यु प्राइसभन्दा धेरै माथि ट्रेड भइरहेछन् कि। भनेको तपाईँको खातामा 100 रुपियाँ प्राइस देखिन्छ भने यो 600-700मा ट्रेड भइरहेछ कि, 6 टाइम्स छ नि त, 7 टाइम्स छ नि त। यो त रियलिस्टिक भएन नि। भोलि गएर एउटा पोइन्टमा त त्यो रियल भ्यालुमा त फर्किन्छ। आज पो 600मा छ, 700मा छ, भोलि एउटा पोइन्टमा त गएर फर्किन्छ नि त। सो सुरक्षित क्षेत्रको रूपमा चाहिँ ब्याङ्कलाई हेर्न सकिन्छ कि, किनभने ब्याङ्क वातवात बढ्दैन, वातवात पनि घट्दैन कि। र उसको अहिलेसम्मको बोनस हिस्ट्री हेर्दाखेरि र दिन सक्ने क्यापेसिटी अहिले ब्याङ्कमै बेसी देखिन्छ कि, र 6 महिना 7 महिना कन्सोलिडेसनमा पनि छ। भनेको अहिलेको पोइन्ट भनेको ब्याङ्कहरू इन्ट्री गर्ने राइट पोइन्ट हो, किन अबको 4-5 महिनामा त तपाईँको बोनस लाभांश सबै कुरा दिन थाल्छ होइन। सो ब्याङ्क अहिलेको सबैभन्दा सेफेस्ट क्षेत्र हो। अब यो भन्दैमा तपाईँ ब्याङ्कमै मात्र छिर्नुपर्छ भन्ने पनि छैन। तर तपाईँले पहिला आफूलाई चिन्नु पऱ्यो क्या। तपाईँ पौडी खेल्न सक्नुहुन्छ भने उसमा हाम फाल्नु पऱ्यो, समुद्रमा हाम फाल्नु पऱ्यो होइन।
समुद्रमा हाम फाल्नु पर्यो,
पौडी खेल्न सक्नुहुन्न भने त म अर्काले हाम फाले देखेर आफू पनि हाम फाल्नु त भएन, त्यसो त डुबिन्छ।
पोखरी खोज्न पर्यो होइन, कम पानी भएको।
पहिला त प्र्याक्टिस गर्नु पऱ्यो, तपाईँ 3 फिटमा जानु पऱ्यो, 4 फिटमा जानु पऱ्यो, अनि पो तपाईँ पौडी खेल्न जाने हो नि त। सो सुरुवातीमा सेफ क्षेत्रमा तपाईँले इन्भेस्ट गर्न सक्नु, इन्भेस्टिङ गर्ने हो भने ट्रेडिङको लागि चाहिँ यति सजिलो छैन सर। ट्रेडिङको लागि चाहिँ तपाईँले अलिकति आफूलाई मेहनत गर्नुपर्छ कि, किनभने तपाईँले चार्टले के भन्छ, ट्रेन्डले के भन्छ, मोमेन्टमले के भन्छ होइन, डिमान्ड एन्ड सप्लाई कस्तो चलिरहेछ, बजारमा इन्ट्रेस्ट रेटको कुराहरू के छ, न्युज के के आउनेवाला छ, समग्र कुरालाई ध्यान दिनुपर्ने हुन्छ कि। सो नयाँ लगानीकर्ताले इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ अहिले सेक्योर रिस्क म्यानेजमेन्ट कम हुन्छ। ट्रेडिङ चाहिँ अहिले खासै नगर्ने, गरिहाले पनि तपाईँको 20-30% अफ your capital trading गर्नु, बाँकीको चाहिँ इन्भेस्टमेन्ट गर्न चाहिँ म सल्लाह दिन्छु उहाँहरूलाई।
बेसिकल्ली भन्दा बजारलाई विश्वकै, नेपालको मात्रै होइन, बुलिस ट्रेन्ड र बियरिस ट्रेन्ड भनिन्छ। अघि नै हामीले पनि चर्चा गरिसक्यौँ, बुलिस ट्रेन्डमा जस्ता कम्पनीले पनि कमाउँछन्, जसरी पनि फ्रिक्वेन्टली यसरी एउटा दुईवटा कम्पनी पिक गरेर उठाइदिए पनि त्यो मान्छेले कमाउँछ नि बुलिस ट्रेन्डको सुरुवातमा। अब यो के लगानीकर्ताले कमाउने बुलिस ट्रेन्डमै मात्रै हो त?
अब अहिलेको अवस्थामा चाहिँ मैले अघि पनि भने प्राइस बढ्दा मात्र पैसा कमाउने पोसिबिलिटी छ क्या। अब बजारको व्यवस्थापन अझै पनि धेरै हुन बाँकी छ होइन। जस्तै बाहिर देशमा इक्जाम्पल हेर्छौँ भने हामी सर्ट सेलिङहरू अरू अरू के के अप्सनहरू हुन्छ जहाँ चाहिँ तपाईँले बजार घट्दा पनि कमाउने पोसिबिलिटी छ होइन। अब बुलिस ट्रेन्डमा त तपाईँले बढ्दा नै त कमाउनु पऱ्यो, प्राइस बढेन भने त तपाईँलाई घाटा नै हुने भयो। भनेपछि एउटै मात्र आधार प्राइस बढ्नै पऱ्यो कि। राम्रो कुरा के छ भने अब सबैले बढ्दा कमाउँछन् भनेपछि सबैको बढाउने नै जोड हुन्छ कि। राम्रो पक्ष चाहिँ यो छ बुलिस बजारको होइन। सो अहिलेको कन्टेक्समा प्राइस बढ्दा मात्र कमाउने पोसिबिलिटी देखिन्छ सर।
जस्तो सामान्य ढङ्गले बुझ्दा के भन्छ, बुलिस ट्रेन्डमा पनि नोक्सानी खाने पनि छन्, किन बुलिस ट्रेन्ड भन्दा सबै कम्पनी त बढ्दैनन्, घट्छन् पनि होइन।
ओके,
कम्पनी अन्ततगत त तपाईँको कम्पनीहरूले सबैको पहिलाको बेसभन्दा माथि जान्छ मूल्य, तर ट्रेडिङ गर्नेहरूले त घट्छ बढ्छ नि त, बजारको ब्युटी नै त्यही हो।
हजुर,
भनेपछि त्यसै गरी बियरिस ट्रेन्डमा पनि तपाईँको मूल्य घट्दै गर्दा कतिपय कम्पनीहरूको घट्ने बढ्ने त चल्छ होला, त्यो भएर के बियरिस ट्रेन्डमा पनि कमाउन सकिन्छ?
एकदम सही कुरा। बेरिस ट्रेन्डमा पनि मजाले कमाउन सकिन्छ। त्यसको लागि चाहिँ तपाईँले आफूलाई अलिकति एजुकेट गर्नु पऱ्यो फर्स्टमा, र रिस्क म्यानेजमेन्टको कुरा बेसी आउँछ क्या बेरिस ट्रेन्डमा।
हजुर।
जस्तै बुलिस ट्रेन्डमा के हुन्छ भने तपाईँको आज मैले घटे पनि बढ्ने चान्स एकदम हाई हुन्छ क्या। 1 महिना, 2 महिना, 3 महिना, 6 महिना पर्खिनुपछि त्यो प्राइस आफ्नो लेभलमा आउँछ आउँछ कि। ट्रेन्ड हो नि त, ओभरअल माथि नै जाने हो नि त। बेरिस ट्रेन्डमा चाहिँ ओह्रालो लाग्ने हो कि होइन। तर के हुन्छ भने बढ्दा पनि बजार एकैचोटि बढ्दैन, घट्दा पनि बजार एकैचोटि बढ्दैन, जिगज्याग प्याटर्नमा बढ्छ नि त। थोरै बढ्छ, थोरै करेक्सन आउँछ, थोरै बढ्छ, थोरै करेक्सन आउँछ होइन। सो करेक्सनमा जाने हो नि त। सो हरेक स्विङ अपर्च्युनिटी देख्छु कि म चाहिँ यहाँनिर। बजार बढ्दा पनि तपाईँले बढ्यो, बजार बढ्यो, तपाईँले किन्न भ्याउनु भएन। धेरै मान्छे के गर्छ भने अब सबैले कमायो म छुट्ने हो भनेर टकटुप्पमा गएर किन्ने प्रवृत्ति छ क्या हाम्रो। त्यो होइन, तपाईँले बजार बढ्दाखेरि पनि बजारलाई घट्न दिनुहोस्, करेक्सन आउँछ आउँछ बजारमा। जब करेक्सन आएर बजार थामिए जस्तो देखिन्छ तब इन्ट्री गर्नुहोस्। त्यस्तो केसमा चाहिँ तपाईँको रिस्क रिवार्ड रेसियो एकदम राम्रो मिल्न जान्छ क्या।
अब जस्तो तपाईँले पनि बजारमा अब तपाईँको सर्कल पनि छ, तपाईँहरूले विभिन्न अहिलेको त नेपालको पुँजी बजारमा युवाहरूको उपस्थिति एकदमै उल्लेखीय छ। एकदमै युवा जमातहरूको पुँजी बजारमा आकर्षण एकदमै बढेको छ। तपाईँले बजारमा लगानी गरेका विभिन्न साथीहरू अथवा आफ्नो सर्कललाई देखिराख्नु भएको छ। अहिले बजारमा नवप्रवेशीहरूको सबैभन्दा ठुलो समस्या चाहिँ के देख्नुहुन्छ तपाईँले?
एकदम राम्रो प्रश्न उठाउनु भयो हजुरले। अहिले त यो डिजिटल युगले गर्दा पनि धेरै नयाँ इन्भेस्टरहरूलाई तानेको छ होइन। एउटा त मानौँ म पनि पर्छु, किनभने बजार यति सजिलो नभएको भए, किन्न र बेच्न सजिलो नभएको भए म पनि सायद छिर्ने थिएन होला कि, आफ्नै काममा व्यस्त भइन्थ्यो होला। अहिलेको कन्टेक्स्टमा तपाईँको नयाँ लगानीकर्ताहरूको चाहिँ सबैभन्दा ठुलो समस्या के छ भने उहाँहरूलाई एभ्रिडे रिटर्न चाहिन्छ कि। आज बजार घट्यो, आत्तियो, अब सक्यो बजार, बेयरिस ट्रेन्डमा गयो भन्ने एजम्सन सुरु भइहाल्छ कि। नयाँ लगानीकर्ताको सबैभन्दा ठुलो प्रब्लम भनेकै तपाईँको इमोसनल म्यानेजमेन्ट छैन कि। उहाँ एक त अनुभव छैन भनौँ, के हुन्छ बजारमा कस्तो हुन्छ भन्ने कुरा थाहा छैन। एउटा चाहिँ स्टडी राम्रोसँग गर्नुहुन्न होइन, बुलिस भने के हो बेरिस भने के हो भन्ने कुरा थाहा हुँदैन। अर्को चाहिँ ललयमा लाग्ने अनि टुप्पोमा गएर किन्ने, बजार बढ्यो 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 म छुट्यो भन्दै टपमा गएर किन्ने, अनि त्यसपछि बजार फेरि जब घट्न थाल्छ ए सकियो बजार सकियो भन्दै तल घटेको बेला पनि बेच्ने, ठ्याक्कै उल्टो प्रवृत्ति छ क्या। बढ्नु अगाडि किन्नु पऱ्यो र बढिसकेपछि बेच्नु पऱ्यो नि त। Buy low sell high strategy हो, तर उहाँ के गर्नुहुन्छ, बाई हाई सेल लो गर्नुहुन्छ कि। अब यो भनेको आफूलाई सेल्फ एजुकेसन नपुगेकै हो सर। ललयमा लागेर अर्काले भनेको कुरा सुनेर होइन, कसैले केही कुनै एउटा माध्यममा भन्यो भन्दैमा यो सेयर बढ्छ रे, यस्तो हुन्छ रे भनेर स्पेकुलेसन भन्छौँ क्या हामी यसलाई। रेको बजार हल्लामा छिरिसकेपछि त त्यो मान्छे त डुब्ने नै हो। झुक्किएर एकचोटि कमाउला, दुईचोटि कमाउला, तेस्रोचोटि चाहिँ डुब्छ डुब्छ कि।
त्यस्ता लगानीकर्ताहरूले चाहिँ गर्नुपर्ने एउटै रणनीति भनेको अध्ययन नै हो सेयर बजारको।
एउटा त त्यही नै हो सर होइन। कुनै पनि तपाईँ फिल्डलाई हेर्नुहोस् न, कुनै पनि फिल्डमा मान्छे आउन पाएको छैन त्यो फिल्डको एक्सपर्ट बन्छ त पोसिबलै छैन नि। तपाईँले अध्ययन नै गर्नु पऱ्यो र तपाईँले त्यसलाई प्र्याक्टिसमा उतार्नै पऱ्यो नि त, अनि पो तपाईँ पक्का खेलाडी बन्नुहुन्छ। यो सबै साइकोलोजिकल हो कि तपाईँले एकचोटि बजारमा छिरेर झुक्किएर कमाउनु भयो भने पनि तपाईँको दोस्रोचोटि पनि कमाउनु भयो भने तपाईँले हुन्छ नि आफूलाई आफूलाई त्यस्तो लाग्दो रहेछ कि म सेयर बजारको बादशाह हो जस्तो लाग्दो रहेछ कि, मैले अघि पनि भनिहालेँ होइन। सो यो सबै कुरा दिमागले चाहिँ गरेको छ कि तपाईँले आफूले सो अध्ययनै गर्नुपर्छ होइन। सेयर बजार के हो, किन प्राइस तलमाथि हुन्छ, यसका खेलाडीहरू को हुन्, चार्ट भने के हो होइन, प्राइस अर्निङ भने पी रेसियो के हो, फन्डामेन्टल्समा के के कुराहरू हुन्छन्, एटलिस्ट बेसिक नलेज त थाहा पाउनु पऱ्यो नि त।
अब जस्तो तपाईँले सेयर बजार अध्ययन गर्ने क्रममा अन्तर्राष्ट्रिय बजारहरूको पनि अध्ययन गर्नुभएको छ, त्यो हिसाबले नेपालको पुँजी बजार र अन्तर्राष्ट्रिय बजारहरूमा भिन्नता चाहिँ के देख्नुहुन्छ?
धेरै भिन्नता छ सर, धेरै भिन्नता छन्। जस्तै फर इक्जाम्पल नेपालमा प्रायः एउटै मात्र कमाउने अवसर भनेको प्राइस बढ्दा छ कि है, प्राइस घट्दा सर्ट सेलिङ अहिलेसम्म आएको छैन, सेयर अक्सन आएको छैन, जस्तै नेपालको इन्ट्राडे ट्रेडिङ आउन सकेको छैन। आज किनेको सेयर 3-4 दिन लाग्छ सेयर खातामा आइपुग्नसम्म होइन। सो यसले चाहिँ पुँजी बजारको विकास हुँदैन क्या, किनभने कमाउन सजिलो हुने वातावरण देखियो भने धेरै मान्छे अझ आकर्षित हुन्छ कि। जस्तै इन्ट्राडे ट्रेडिङले, सर्ट सेलिङले अझै मान्छेले ल्याउँछ कि, पुँजी बजारलाई अझै विकास गर्छ कि। त्यसरी नै बाहिर पुटहरू हुन्छ होइन, रिस्क म्यानेजमेन्टको कुराहरू हुन्छ, धेरैवटा कुराहरू नेपाल आउनु बाँकी छ, जुन चाहिँ सम्बन्धित निकायहरूले हेरेर चाँडोभन्दा चाँडो ल्याउनु पर्ने म आवश्यकता देख्छु कि। त्यस्तो भएपछि म जस्ता मान्छेहरू अझै धेरै बजारमा आकर्षित भएर छिर्छन् जस्तो मलाई लाग्छ।
अब जस्तो कतिपय सेयर विश्लेषकहरूले अथवा कतिपय लगानीकर्ताहरूले के भन्ने गरेको सुनिन्छ भने सेयर बजार यस्तो बजार हो जहाँ एउटाले कमाउँदा एउटाले गुमाउनु पर्छ भन्ने एउटा तर्क छ भने अर्को तर्क चाहिँ होइन, सेयर बजार भनेको विन विनको बजार हो, दुइटै पक्षले किन्नेले पनि जित्छ बेच्नेले पनि जित्छ, तर त्यसको रणनीति हुनुपर्छ भन्ने तर्क अर्को पक्षको सुनिन्छ। तपाईँको विचारमा चाहिँ के हो, एउटाले गुमाउँदा एउटाले कमाउने नै हो बजार?
अब यो जबसम्म बजार बढ्छ खासमा कमाउने चाहिँ सबैले हो, तर यो बढ्दो क्रममा पनि धेरै मान्छेले माथि किनेर आत्तिएर बेच्ने क्रम बेसी देखिन्छ कि। त्यस्तो मान्छेले चाहिँ बढ्दा पनि कमाउँदैन कि, उसले होल्ड गरे भए चाहिँ कमाउने चान्स थियो, तर ऊ एक दुई दिन बढ्छ, बढिसकेपछि म छुट्छु भनेर किन्छ, अनि घटिसकेपछि ओहो धेरै घट्यो भनेर बेच्छ। त्यस्तो मान्छेले चाहिँ बढ्दा पनि नकमाउने भयो। तर एज लङ एज उसले होल्ड गर्छ, राम्रो सेयर किनेर होल्ड गर्यो भने बुलिस बजारमा चाहिँ घाटा भन्ने चाहिँ हुँदैन, बढ्दै कमाउने हो, सबैले कमाउँछन्, फेरि एउटाले मात्र होइन। तर जब ट्रेन्ड चेन्ज हुने अवस्था आउन खोज्छ, त्यस्तो केसमा चाहिँ के हुन्छ भने एउटा त्यो पोइन्टभन्दा प्राइस त तल झर्छ नि त, बजार त तल झर्छ नि त, त्यो मान्छे जो टुप्पामा किन्ने मान्छेहरू चाहिँ डुब्ने हो कि। सो बजार भनेको फेरि तपाईँको अहिलेको ट्रेडिङ यो भनौँ न सेन्टिमेन्टको गेम भनेको कस्तो हो भने ह्यान्ड ग्रेनेड जस्तै हो कि, कुनै बम तपाईँको हातमा राखिदिएको छ, पास गर्दै गएको छ, कुन जग्गामा गएर पड्किन्छ थाहा छैन कि, तर पड्किन्छ चाहिँ ग्यारेन्टी पड्किन्छ।
तातो बल जस्तो भयो,
सो ट्रेन्ड चेन्ज हुने बेलामा मात्र यो मान्छे त्यहाँनिर गएर त्यो बेलामा किन्ने मान्छे चाहिँ हुन त फेरि उसले पनि 4-5 वर्ष होल्ड गऱ्यो भने त रिकभर त होला, बजारबाट डुबिन्छै भन्ने चाहिँ मैले अहिलेसम्म देख्दिनँ। खासमा मेरो विचारमा के लाग्छ भने बजारबाट कमाइन्छ कमाइन्छ क्या, डुबिन्छ भन्ने खासै पनि पोसिबिलिटी छैन कि।
तर धैर्य त चाहियो।
धैर्य चाहिँ के भइरहेछ समग्रमा बुझ्न सक्नु पऱ्यो कि भइरहेछ के।
तर अब डुबिन्न भनेर भन्न नसकिने एक दुईवटा म तपाईँलाई उदाहरण दिन चाहन्छु। जस्तो कम्पनीको नामै नभने पनि तपाईँलाई पनि राम्रोसँग थाहा छ, हिजो 1800को इन्डेक्समा हुँदा कतिपय कम्पनीहरूको सेयर मूल्य 4000, 3000 प्लस 4000को आसपासमा थियो। अहिले नेप्से परिसूचक बढेर 3000 माथि पुगिसक्यो। भनौँ न यसरी हिसाबले हेर्दा 1200 अङ्कले नेप्से परिसूचक बढ्यो। हिजोका दिनमा 3500 4000 हालेर किनेका कम्पनीको सेयर मूल्य अहिले 600 700, तपाईँको हातमा गनेरै भन्न मिल्ने 8-10वटै कम्पनी अहिले पनि छन्, अथवा त्यति बेलाका ब्लु चिप कम्पनीहरू भनेर चिनिने कम्पनी। अब त्यस्तोबाट लगानीकर्ताहरूले कसरी कमाउने? अब यो त ट्रेन्ड चेन्ज भएको कि ती ब्लु चिप कम्पनीहरू अहिले अब अझ अर्को सामाजिक झन्डीमार कम्पनी भएका कि, अब त्यस्तोबाट चाहिँ कसरी बच्ने लगानीकर्ता?
ओके, एउटा कुरा चाहिँ त्यसलाई तर्क दिँदाखेरि मेरो विचारमा त्यसले केही न केही अब राम्रो ब्लुचिप कम्पनी हो भने त केही न केही लाभांश अभियसली दियो होला होइन। सो लाभांशले पनि 3-4 वर्षको लाभांशले नि एक लेभलमा त तपाईँको रिकभरी गरिदिन्छ। र प्राइस घट्नु फेरि 3500को सेयर 600मै आउनु सिधै आएको होइन क्या सर, यो प्राइस एडजस्ट हुँदै आएको छ नि त, लाभांश दिँदै एडजस्ट हुँदै लाभांश एडजस्ट हुँदै आएको छ नि त। सो कम्पेरिटिभली हेर्दाखेरि हामीले चार्टमा दुईवटा वेमा हेर्न मिल्छ कि एउटा एडजस्टेड प्राइस र एउटा अनएडजस्टेड प्राइस हुन्छ। सो एडजस्टेड प्राइस हेर्ने हो भने त्यो कम्पनीको समायोजन भएर धेरै तल मूल्य आइसकेको छ भनेको अब मानौँ न 600भन्दा तलै चाहिँ नहोला होइन, 600भन्दा माथि नै होला, घाटै होला इक्जाम्पलले। तर बुलिस बजार त भर्खर सुरु भयो नि त, अबको अझै 2-3 वर्षको यो बुलिस यात्रामा त्यो कम्पनी त रिकभर 100% होला। भनेपछि को मान्छे डुब्यो भने जसले चाहिँ आत्तिएर बेच्यो कि, जबसम्म स्टक मार्केटमा आत्तिएर बेच्दा कसैले पनि बेच्दैन, ऊमा घाटामा जाने चाहिँ म देख्दिनँ सर।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँ आफ्नो छोटो समयमा पनि नेपालको पुँजी बजारबाट मनग्य प्रतिफल हासिल गर्नुभएको छ। अब नेपालको पुँजी बजारमा प्रवेश गर्ने अहिले पनि धेरै जमात छ, प्रवेश गर्न चाहने, प्रवेश गरेर लगानी गरिरहेका त्यस्ता तमाम युवा साथीहरू जो तपाईँकै आफ्नै उमेर समूहका युवा वर्गहरू छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
सो मेरो विचारमा यो अहिलेको पुँजी बजार भनेको खासमा केही ग्रोथ भएकै छैन कि सर। हामी बाहिर देशको डेटाहरू हेर्छौँ भने जस्तै इन्डियाकै सेयर बजार अहिले 55,000 60,000को रेन्जमा चलिरहेछ कि, युएसको स्टक मार्केट 9 वर्ष भयो कन्टिन्युस बुल रन हानेको, कन्टिन्युस बुल रन चलिरहेछ, बियर मार्केट आउनै बाँकी छ त्यहाँ अझै पनि। भनेको बुल र बेयर भनेको सेन्टिमेन्ट हो कि, सेन्टिमेन्ट केले ड्राइभ गर्छ भने मार्केटको स्ट्याटसले ड्राइभ गर्छ कि। जबसम्म इकोनोमी र देश र मार्केट राम्रो अवस्थामा हुन्छ, इन्ट्रेस्ट रेट कम हुन्छ, बजार बढ्ने नै हो। भर्खर बजार बढ्न सुरु गर्दैछ कि अहिले यो अवसरै हो कि खास भन्ने हो भने कि मान्छेले यो धेरै बढ्यो भने चाहिँ केही बढेको छैन, किनभने हाम्रो देश पनि त्यही अनुसारले विकास हुँदै गइरहेछ नि त। तपाईँले किन्नुभएको एउटा टमाटरको भाउ त 3 वर्षदेखि एउटै त छैन नि त, बढ्दै गइरहेछ नि त। अनि सेयरको भाउ पनि त बढ्दै जानु पऱ्यो नि त, आखिर नबढेर त उपाय नै छैन, बढ्नै पर्छ होइन। सो अहिलेको टाइम भनेको बजार छिर्ने राइट टाइम हो। राइट टाइम भन्दैमा यो टुप्पामा गएर किन्ने चाहिँ होइन, केही समय बजारलाई करेक्सन हुन दिने, कन्सोलिडेट हुन दिने, एउटा मूल्य एउटा सेट हुन दिने होइन, त्यसपछि छिर्दा चाहिँ राइट टाइम जस्तो मलाई लाग्छ। र दोस्रो कुरा गर्दाखेरि यो अहिले डिजिटल युग आउँदैछ होइन। सो मेरो उमेरका मान्छेहरू डिजिटल्ली सायद अलिकति एक्टिभ छन् जस्तो मलाई लाग्छ कि, मभन्दा अलि माथिकाहरू कम एक्टिभ देखेँ मैले, अझै पनि पुरानो वेमै थट प्रोसेसहरू उहाँहरूको छ होइन। हामी त भनेको त भोलिको लागि सोच्नु पऱ्यो नि त। सो भोलिको वेमा सोच्दाखेरि बजारमा धेरै नयाँ कुराहरू आउनेवाला छ क्या, सर्ट सेलिङ, सेयर अक्सनिङ होइन, पुट सेल्स, बाई सेल्स, यिनीहरू पनि आउनेवाला छ नि त। यो अब पुरानो जेनेरेसनको मान्छेले क्याच गर्न सक्छ जस्तो मलाई लाग्दैन कि। भनेपछि अवसर कसलाई त नयाँलाई हो है, नयाँले त सजिलै क्याच गर्न सक्छ नि त। सो सेयर बजारमा नयाँ लगानी गर्दा धेरै आउनुपर्छ जस्तो मलाई लाग्छ कि, स्पेसली मेरो उमेरको र मेरो सर्कलको उमेरको सर्कलको मान्छेहरू आयो भने बजार अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ सर।
हस्, आफ्नो व्यस्त समय तालिकाका बावजुद पनि हाम्रो कार्यक्रममा आएर आफ्नो अमूल्य सल्लाह सुझाव राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद सर।